नमस्कार, बडा दर्शन युट्युब च्यानल तथा फेसबुक पेजमा हरेक 15 दिन अन्तर्गत प्रसारण हुने अन्तर संवाद कार्यक्रममा म प्रस्तुता श्रीसा भण्डारी यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। विकासको छिटो गति र जनसङ्ख्या वृद्धिसँगै अहिलेको वातावरणमा हामीले विभिन्न चुनौतीहरू भोगिराख्नु परेको छ। यसलाई हामी कसरी जोगाउन सक्छौँ भन्ने प्रश्नको उत्तर खोज्न आज हामीसँग हुनुहुन्छ एक विशेष अतिथि, कुनै समयको मोरङ एमालेको एक परिचित नाम र अहिले हरियाली ग्रुपका सक्रिय सदस्य हरियाली अभियन्ता पारुल क्षेत्रीज्यू। पारुल क्षेत्रीज्यू, हजुरलाई म यस अन्तर संवादमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, तपाईँले यो कार्यक्रममा बोलाउनु भएको छ, त्यसको लागि म हाम्रो हरियाली समूहको तर्फबाट तपाईँलाई विशेष धन्यवाद भन्न चाहन्छु।
राजनीतिमा संलग्न व्यक्ति तपाईँ अहिले हरियाली अभियन्ताका रूपमा चर्चित हुनुभएको छ। यो परिवर्तन कसरी आयो?
अब म राजनीति गर्दा पनि मैले राजनीतिलाई चाहिँ समाजसेवा बुझेको छु। राजनीति भनेको समाजसेवा हो। आफूबाट हुन सक्ने सहयोग जसलाई आवश्यकता छ ती मान्छेहरूको लागि गरिने सेवाभाव सहयोग नै राजनीति हो भन्ने मैले बुझेको हो। र अहिले मैले गरिरहेको पनि एउटा समाजसेवा हो। यो मेरो कारणले गर्दाखेरि, हाम्रो कारणले गर्दाखेरि धेरै बृहत्तर मान्छेको हित होस् भन्नको निम्ति गरिएको काम हो। त्यसले गर्दाखेरि राजनीति र यो रिलेटेडै कुरा हो। तर जहाँसम्म मैले चाहिँ तपाईँले भन्नु खोज्नुभएको चाहिँ जस्तो पोलिटिकल पार्टी छोडिदिनु भयो होइन, लामो समय पार्टीमा लागेको चाहिँ भन्दा के कारण के भनेदेखि मैले राजनीति सेवाको लागि भनेको लागेको, तर मैले भोगाई चाहिँ मेरो त्यस्तो रहेन। राजनीति सेवाभन्दा पनि निजी स्वार्थमै बढी केन्द्रित भएको कारणले गर्दाखेरि मैले पोलिटिकल पार्टीहरूलाई छोडेर म आफूबाट जे हुनसक्छ त्यतातिर लाग्नुपर्छ होला, आफूबाट गर्न सकिने सेवाभाव गर्नुपर्छ भन्ने हिसाबले मैले यो वृक्षारोपण अभियानमा लागेको हो।
विराटनगरमा 10,000 रुख रोप्ने अभियान राख्नुभएको छ। यो अभियानले ठुलो सपोर्ट पनि पाएको छ। यसको प्रेरणा कसरी आयो?
हजुर, यस्तो छ हेर्नुहोस्, म बिरुवा रोप्ने कुरा पहिलेदेखि नै म बिरुवा रोप्न चाहिँ इन्ट्रेस्टेड मान्छे हो, रोप्थेँ पनि म। मेरो बाबा पनि बिरुवा रोप्नलाई एकदमै रुचाउने मान्छे। रुख काट्नु पऱ्यो भनेदेखि उहाँसँग अब मम्मीको विवाद नै हुन्थ्यो होइन, रुख काट्न दिनुहुन्न थियो भइसके चाहिँ। कतिपय रुख त केही कन्स्ट्रक्सनको लागि काट्नुपर्ने कन्डिसन पनि हुन्छ, तर दिनुहुन्न थियो। मलाई एउटा याद छ, एउटा बर्डरको गाछी हामीले काट्नुपर्ने भयो देवाल लाउने बेलामा, ठुलो खालको बर्डर फल फल्थ्यो। अनि बाबाले भन्नुभयो पहिले यसको फलको चाहिँ बिउ कलेक्ट गरेर यसको बिरुवा उमारेपछि मात्र अनि यसलाई काट्नु भन्नुभयो र मैले त्यसलाई उमारेर मैले खेतीमा त्यसो रोपेँ। मैले एउटा फुड फरेस्ट पनि बनाएको छु मैले आफ्नो खेतीमा। हरेक सिजनमा तपाईँ जस्तो चाहनुहुन्छ केही न केही सिजनल फलफुल खान पाउनुहुन्छ। अनि पछि लाग्यो मैले त यो खेतीमा लगाएर चाहिँ निश्चित मान्छेले मात्र यसको चाहिँ सुविधा प्राप्त गर्ने भए। अनि एक दिन मैले बरगाछी चोकमा के देखेँ भनेदेखि यो सुनसरीतिरबाट गाउँतिरबाट आउने मान्छेहरू, विशेष गरी यहाँ मजदुरीको रूपमा चाहिँ काम खोज्न आउने मान्छेहरू त्यो बरगाछीमा तल कामको लागि पर्खेर बसेको देखेँ। गर्मीको सिजन, तर त्यहाँ कुनै रुखहरू ओत लाग्ने ठाउँ नरहेको कारणले गर्दा मान्छेहरू बडो कष्टसाथ बसिरहेको देखेँ। त्यसपछि मेरो दिमागमा ओहो, पहिले त यहाँ बरगाछीमा रुखहरू थिए, छारीमा बस्थे मान्छेहरू, हामीले हेरेकै पनि हो कि दुध बेच्न आउने मान्छे, तरकारी बेच्न आउने मान्छे, गाउँबाट आउने मान्छेहरू रुखको फेदमा बस्थे छारी। तर अहिले चाहिँ सिक्स लेन बनिसकेपछि धेरै रुख कटेपछि यो त धेरै समस्या भएर रहेछ, यो समस्याको विषयमा हामीले केही समाधानको लागि गर्नुपर्छ भन्ने लाग्यो। अनि त्यही दिमागमा भएपछि बाटोमा हिँड्ने क्रममा मैले स्कुल पढ्न जाने नानीहरू पनि देखेँ, मैले गाडी पर्खिरहेको यात्रुहरूलाई पनि देखेँ, मैले धेरै मान्छे त्यसरी देख्न थालेँ कि घामको कारण समस्या भएको भनेपछि अब मैले चाहिँ यो हाइवेको दुई किनारमा रुख रोप्नु पर्ने रहेछ भन्ने हिसाबले त्यहाँबाट चाहिँ मेरो सुरुवात भयो।
सो यो हरियाली ग्रुप भन्ने अहिले हजुर त्यसको सदस्य होइसिन्छ, यसको सुरुवात चाहिँ कसरी भयो?
हजुर, अब यस्तो भयो, यस्तो हामीले बिरुवा रोप्नुपर्छ भन्ने हिसाबले सुरु गरेपछि व्यक्तिगत रूपमा सुरु भयो। व्यक्तिगत रूपमा सुरु गरेपछि राम्रो काम गर्दै जाँदा मान्छेहरू अरू पनि सपोर्ट गर्न आउनुहुँदो रहेछ। अर्को साथी पनि आउनुभयो, ल म पनि यसमा इन्भल्भ हुन्छु भनेर। अनि केही साथीहरूले होइन एउटा निश्चित एरियामा गरौँ, तपाईँ जताततै गर्नुहुन्छ जताततै गरेर कारणले गर्दाखेरि त्यो त्यति धेरै चाहिँ प्रभावकारी भएन कि क्या हो, एउटा निश्चित एरियामा गरौँ भनेपछि ओके भनेर त्यसमा गरियो। अनि एउटा दुइटा गर्दै गर्दै साथीहरू चाहिँ बढ्नुभयो। साथीहरू बढिसकेपछि के भयो भने अब एक्लै हुँदा त म जुनै टाइम पनि गएर बिरुवा रोप्थेँ, तर अब साथीहरू बढिसकेपछि त उहाँहरूलाई पनि खबर गर्नुपर्ने भयो कि ल यो टाइममा हामी यहाँ रोप्ने भन्ने भइसकेपछि के गर्ने भन्दाखेरि मैले फोन गरेर साथीहरूलाई आज यहाँ रोपौँ भन्थेँ। तर पछि त्यो चाहिँ त्यति व्यवहारिक नभएको कारणले गर्दा हामीले के गर्यौँ भने साथीहरूलाई नै एउटा सङ्कल्प हरित विराटनगर भनेर चाहिँ एउटा म्यासेन्जर ग्रुप बनायौँ। अनि खबर एकअर्कालाई होस् भन्नको निम्ति त्यहाँ म्यासेज छोडिदिने, अनि पछि खिचेका फोटोहरू पनि त्यहीँ हालिदिने।
त्यसो गरेरै चाहिँ त्यसपछि अब यो हाम्रो ग्रुपकै नाम चाहिँ सङ्कल्प हरित विराटनगर भनेर त्यो जन्म भयो, यसरी भयो।
यो समूहले चाहिँ के के काम गर्दछ?
अब यसले चाहिँ गर्ने भनेको विशेष गरी रुख बिरुवा रोप्ने र हुर्क्याउने हो होइन। रुखको विषयमा तपाईँ के बुझ्नुहोस् भनेदेखि हामीले सुरुवातमा रुख रोप्दाखेरि मान्छेहरू के भन्थ्यो होइन, रोप्न सजिलो छ हुर्काउनु पर्छ भन्नुहुन्थ्यो होइन। त्यो साँच्चै पनि हो, मान्छेले जति रुख रोपिसकेको छ त्यो सबै हुर्किनु भए कति हुन्थ्यो कति हुन्थ्यो। त्यसले गर्दा हामी के गर्छौँ भने फर्स्ट हामी ठाउँ खोजी गर्छौँ रुख बिरुवा कहाँ रोप्ने भनेर। त्यो ठाउँ खोजिसकेपछि सकेसम्म त्यहाँका आसपासका मानिसहरूलाई इन्भल्भ गराउन चाहन्छौँ। इन्भल्भ गरायो भने झन् राम्रो भएन भने पनि हामी त्यसको पूर्व तयारी गर्छौँ, हामी बिरुवा रोप्ने काम गर्छौँ हामी। त्यसपछि त्यसलाई कन्टिन्यू हामी त्यसलाई चाहिँ निगरानी गर्छौँ, त्यसमा पानी हाल्ने, त्यसलाई चाहिँ घेरबार गर्ने, यदि बढेर गयो भने छाँटकाँट गर्ने, यो लगायतका काम हामी लगभग 3 वर्षसम्म एउटा बिरुवालाई केयर गर्नुपर्छ भन्ने एउटा मान्यता रहेछ। तर हामीले के हेऱ्यौँ भने 1 देखि 2 वर्षको बिरुवा भइसक्यो भने त त्यो ठुलो भइहाल्छ, त्यसलाई पछि केयर गर्नुपर्ने। एउटा हामी यो बिरुवा सम्बन्धी यो काम गर्छौँ। अर्को हामी बिरुवा मान्छेले रोप्नुपर्छ, यसलाई जोगाउनुपर्छ भनेर चेतना पनि फैलाउने काम पनि हामी गर्छौँ। तेस्रो कुरा हामी आसपासमा सरसफाइ गर्नुपर्छ भन्ने कुरा पनि हामी सिकाउँछौँ। यो बिरुवा रोप्ने कुरा र सरसफाइसँग रिलेटेड छ कि, किनभनेदेखि हामी बिरुवा रोप्नलाई हामी खन्छौँ, माटो खन्दाखेरि त्यहाँ के देख्यौँ भने विराटनगरको अधिकांश ठाउँमा सिसा, प्लास्टिक, गुड्काका खोल यस्तै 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 मात्रै चिज देख्यौँ। त्यसले गर्दाखेरि सरसफाइ सम्बन्धी पनि हामी काम गर्छौँ। चौथो कुरा हामी चाहिँ श्रम संस्कृतिको विकास गर्न चाहेको हामीले अहिले कस्तो भयो भनेदेखि अहिले हरेक कुरा हामी राज्यसँग डिपेन्ड भयौँ। हामी चाहिँ हरेक कुरा राज्यले गरिदिन्छ भन्ने कुरा भयो। हिजो कुलो, कुलेसो, चौतारा, बाटो, पौवा, पँधेरो, धारा यी सबै मान्छेहरू आफ्नो श्रम लगाएर बनाउँथे, विद्यालयहरू पनि बनाउँथे। तर अहिले सबै राज्यले गरिदिनु भएपछि मान्छेहरू चाहिँ सामाजिक कामको लागि श्रम नगर्ने भन्ने खालको छ। एउटा श्रम संस्कृति पनि विकास गरौँ भन्ने हिसाबले हामी यो पनि काम गर्छौँ। र अर्को हामीले चाहिँ काम के भनेदेखि राज्यले पनि बिरुवा रोपेको छ, विभिन्न सङ्घ संस्थाले पनि रोपेको छ। तर हामीमा के फरक भयो भने उहाँहरूले गर्ने चाहिँ बिरुवा कस्टली, ज्यादा महँगो खालको भइदियो होइन। हामी चाहिँ के चाहन्छौँ भने संसार सबभन्दा गरिब देशमा हामी पर्छौँ भनेपछि हामीले जुनै पनि काम गर्दाखेरि एकदम कमभन्दा कम पैसामा, राज्यको पैसा भर्सको खर्च नहोस् त्यो हिसाबले र बढी सहभागिताको हिसाबले भनेपछि एउटा हामी चाहिँ रोल मोडलको रूपमा हामी पनि यसलाई चाहिँ प्रस्तुत पनि गर्न गइरहेको छौँ। यसरी हामी काम गर्छौँ अहिले।
तपाईँ भन्नुहुन्छ तपाईँको उद्देश्य बिरुवा रोप्नु होइन, त्यसलाई हुर्काउनु, र यसलाई सुनिश्चित गर्न चाहिँ तपाईँहरू के कस्तो काम गर्छ यो समूहले?
हो हो हो। अब यसलाई सुनिश्चित गर्नको निम्ति त मैले अघि पनि भने कि कुन जातको प्रजातिका बिरुवा उपयुक्त हुन्छन् त्यो नै त्यहीँबाट सुरुवात हुन्छ है। के हुन्छ, बिरुवा रोप्ने भनेपछि जहाँ पनि जे पनि बिरुवा हुँदैन। हाम्रो उद्देश्य पहिलो कुरा त छारीको लागि हो। छारी हुनको लागि चाहिँ रुख ठुलो हुनु पर्यो, ठुलो हुने खालको रुख एउटा हामी गर्छौँ। दोस्रो कुरा तराईमा हुने खालका रुखहरू हामी प्रायः खोज्छौँ होइन, जुन तराईमा चाहिँ हुन्छ।
हजुर।
अब हामीले यहाँ धुप्पी सल्लाह लगाएर भएन होइन, तराईमा हुने खालको हामी बिरुवा हामी खोज्छौँ। तेस्रो कुरा हामी बिरुवालाई चाहिँ बचाउनको निम्ति साना साना बिरुवा होइन, सकेसम्म ठुला साइजका बिरुवाहरू हामी लगाउन खोज्छौँ। 4 फुट 5 फुटसम्मको बिरुवाहरू हामी लगाउने प्रयत्न गर्छौँ। अर्को कुरा अब त्यसलाई हामी घेर्ने, हामी सकेसम्म कम बजेटमा कसरी त्यसलाई प्रोटेक्ट गर्न सकिन्छ त्यो गर्छौँ। अर्को कुरा जसको सामने घर छ, पसल छ, व्यवसाय छ, केही छ भनेदेखि उहाँहरूलाई हामी चाहिँ अनुरोध गरेर ल यो तपाईँहरू हेरिदिनुहोस् भनेर भन्छौँ। यो हिसाबले हामी यसलाई चाहिँ प्रोटेक्ट गर्ने दिशामा हामी यसरी काम गर्छौँ।
विभिन्न ठाउँमा गएर रुख बिरुवाहरू रोप्दाखेरि त्यहाँका स्थानीय मानिसहरूको पनि सहयोग चाहिन्छ।
हजुर,
मानिसहरूले तपाईँहरूलाई हेर्ने हेराइ चाहिँ कस्तो जस्तो छ भनेर अनुभव गर्नुभएको छ?
यो हेराइ पनि यस्तो छ, सुरुवाती अवस्थाको हेराइ र अहिलेको हेराइमा अलिकति फरक छ। सुरुमा मान्छेहरू के सोच्थे भने यी मानिसहरू के फोटोसोटो खिच्न मात्र आए कि भन्ने एउटा लाग्थ्यो। दोस्रो एउटा हेराइ के थियो भने कहीँबाट यिनीहरू बजेट लिएर आएका छन्, अनि त्यो बजेट सक्नको लागि यिनीहरू यसो रोपे जस्तो गर्दैछन् कि भन्ने एउटा त्यो हेराइ थियो। तेस्रो हेराइ यिनीहरू कुनै सरकारी कर्मचारीहरू हुन् कि के हुन्, कि कसैले ठेक्का लिएर यिनीहरूलाई काममा लगायो कि भन्ने खालको पनि त्यो थियो। अनि त्यसो हुँदाखेरि मान्छेहरूले त्यति धेरै सपोर्ट गर्न चाहँदैनथे होइन, यो चाहिँ अब बजेट सक्न दुरुपयोग गर्न आएका हुन् भन्ने हिसाबले हेर्थे।
हजुर।
तर अब अहिले चाहिँ कस्तो हो भने हामीले रोपेका रुखहरू कति ठुलो भयो अनि धेरै तपाईँहरू जस्तै सामाजिक सञ्जालहरूबाट पनि मिडियाहरूबाट पनि हाम्रो विषयमा कुरा आएपछि मान्छेलाई धेरैलाई चाहिँ थाहा भयो, ए होइन यिनीहरू चाहिँ दिनरात मेहनत गर्छन्, यिनीहरू चाहिँ कुनै सरकारको बजेटबाट भन्दा पनि यी चाहिँ समुदायबाटै सबैजना मिलेरै काम गर्ने हुन्, त्यसो भएको कारणले गर्दा यिनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले अहिले समुदायले हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। नत्र भनेदेखि तपाईँ एउटा कल्पना गर्नुहोस् त, तपाईँ बिहान उठ्नुभयो, यो यहाँबाट तपाईँ हिँड्दै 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 विराटनगर सबभन्दा उत्तरी नाका ढाड जानुभयो, त्यो ढाडबाट फेरि तपाईँ हिँड्दै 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 जोगमुनि जानुभयो, अनि फेरि आउनुभयो भने कति टाइम लाग्ला होइन?
हजुर।
एकदमै गाह्रो कुरा छ नि त। हो, हामीले रोपेको बिरुवा ढाडदेखि जोगमुनि साइडमा छ, दुई साइडमै छ त्यो फेरि बिरुवा। अनि अझ यता केसलियादेखि सिंगादेखि केसलियातिर पनि छ हाम्रो बिरुवा। हरेक बिरुवालाई हेर्दै जानुपर्छ हामी कि त्यहाँ चाहिँ पानी छ छैन, त्यसलाई कसैले भाँचिदिएको छ कि कसैले उखेलिदिएको छ। अहिले आउँदाखेरि पनि मैले हेरिरहेको थिएँ एउटा बिरुवालाई कसले तोडेर फालिदिएको छ। त यसरी आउनुपर्ने, पानी मल सब हाल्नुपर्ने। त हामी निश्चित मान्छेले मात्र यो गरेर त सम्भवै हुँदैन थियो नि त होइन।
हजुर।
त्यहाँका मान्छेहरूले, समुदायका मान्छेहरूले साथ सहयोग दिएको कारणले गर्दाखेरि 80% भन्दा बढी बिरुवामा संरक्षण गर्ने, पानी हाल्ने, रेखदेख गर्ने काम चाहिँ त्यहीँको समुदायले गरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि अलिक सफल भएको छौँ हामी।
स्थानीय मानिसहरूले नै तपाईँहरूले रोपेको बिरुवाहरूलाई संलग्न गर्दै हुनुहुन्छ। अब उहाँहरूलाई जोड्नको लागि चाहिँ कस्तो के गरिरहनु भएको छ तपाईँहरू?
हो, अब उहाँहरूलाई जोड्नको निम्ति हामी दुई तिनवटा कुरा छ। हामी एउटा कुरा त उहाँहरूलाई बताउँछौँ हामी कि यो तपाईँको घर अगाडि यो रुख भयो भनेदेखि, पसल अगाडि रुख भयो भनेदेखि यसले तपाईँलाई के के बेनिफिट गर्छ, यसको तपाईँको छारीले तपाईँको विराटनगर 12 महिनामा 9 महिना गर्मी हुने ठाउँ हो, यो रुख भयो भनेदेखि तपाईँलाई छारी हुन्छ। हाम्रो अधिकांश पसलहरूमा हेर्छौँ अगाडि पर्दा लगाइदिएको हुन्छ त्यो यस्तो चाहिँ सेडको लागि होइन, म त्यस्तो गर्नु पर्दैन।
हजुर।
अनि चारजना मान्छे आएर तपाईँकोमा बस्न पनि सक्छ, चारजना मान्छे आएर बस्यो भनेदेखि तपाईँको अलिकति व्यापार पनि बढ्छ। धार्मिक पनि हामी जोड्छौँ, धार्मिक गुरुहरूसँग पनि कुराकानी गर्छौँ, उहाँहरूलाई पनि हामी चाहिँ भन्छौँ यसको बारे महत्त्वबारे बताइदिनुहोस् भन्छौँ। विभिन्न हिसाबले कुराकानी गरेर मान्छेहरूलाई बिरुवाप्रति सकारात्मक हामी बनाएर उहाँहरूलाई हामी कन्भिन्स गर्छौँ।
रुख रोप्दाखेरि पनि विभिन्न चुनौतीहरू हजुरहरूले भोग्नु पर्दछ।
हजुर,
यसरी समाजसेवीका रूपमा काम गर्दाखेरि कस्तो चुनौतीहरू मुख्य भोग्नुहुन्छ तपाईँहरू?
अब रुख रोप्दाखेरि अब हामी म चाहिँ त भन्नुहुन्छ नि म फुल टाइम नै हो होइन, पूर्णकालीन नै म चाहिँ यसमा हिँड्ने मान्छे हो।
हजुर।
अरू साथीहरू पनि धेरै नै खटिराख्नु भएको छ। यसका धेरै खालका चुनौती छन्। एउटा तपाईँले घरको काम, तपाईँको आफ्नो निजी काम र चाहिँ यो समाजसेवालाई टाइम दिने कुरामा कसरी म्यानेज गर्ने एउटा यो ठुलो कुरा चुनौती हुन्छ। घरको कुरालाई पनि तपाईँले टाइम दिनु पऱ्यो, आफ्नो व्यक्तिगत तपाईँका जिम्मेवारीहरू छन् होइन, त्यो जिम्मेवारीहरूलाई पनि तपाईँले वहन गर्नुपर्छ। त्यसमा टाइम म्यानेज गर्ने कुरा र यता म्यानेज गर्ने कुरा एउटा त्यो चुनौतीको रूपमा आउँछ, त्यसलाई ब्यालेन्स गर्नुपर्ने त्यो कुरा चुनौतीपूर्ण छ। अर्को कुरा हामीले जतिसुकै खर्च नगर्ने भने पनि हामी सँगलाई खर्च चाहिन्छ होइन, आवश्यकता हुन्छ। त्यसको व्यवस्थापन गर्ने एउटा चुनौती छ। भनेदेखि केही समाजमा मान्छेहरू नबुझेर हो, अज्ञानवश होस्, के भएर हो, त्यो हामीले रोपेका बिरुवाहरूलाई उखाल्ने, फ्यालिदिने, तोडिदिने, मारिदिने, मासिदिने यस्तो खालको छ भने अर्को कुरा अब हाम्रो अब यहाँ व्यवस्थित हाम्रो पशुहरू पालन पनि छैन। जस्तो कसैले खसी बाख्रा पाल्नु भएको छ, कसैले गाई गोरु पाल्नु भएको छ भने त्यसलाई खुल्ला छोडिदिने, उहाँहरूको पनि बाध्यता छ, कहाँ घाँस खुवाउने के गर्ने छैन, त्यस्तो चरन क्षेत्रहरू नभएको कारणले गर्दा खुल्ला छोडिदिने गरेको छ। त्यसले बाट पनि हामीलाई एउटा समस्या हुन्छ, एउटा त्यो खालको पनि एउटा हामीले चुनौती फेस गर्नु परिरहेको छ। भनेदेखि अर्को चाहिँ हामीले चाहिँ चुनौती चाहिँ यो हाम्रो सरकारको, स्थानीय सरकार भनौँ अथवा सङ्घीय सरकारहरूको विकास सम्बन्धी चाहिँ योजना अगाडिदेखिकै एउटा क्लियर छैन। आज हामीले जुन ठाउँमा बिरुवा रोप्यौँ भोलि त्यो ठाउँमा चाहिँ अब अहिले धाराको पाइप लगाइदिएको हुन्छ कि अरू चिज के बनाइदिएको हुन्छ, त्यसले गर्दा फेरि त्यसलाई उखाल्नु पर्ने, नाश गर्नुपर्ने, त्यस्तो खालको पनि कन्डिसन आउँछ। यी यस्ता खालका केही चुनौतीहरू छन्। तर चुनौतीभन्दा पनि बढी चाहिँ सहयोग र अवसरहरू छ।
हजुर। तपाईँलाई सबभन्दा मनपर्ने रुख चाहिँ कुन हो र किन?
अब यसो छ, मलाई तपाईँले चाहिँ मनपर्ने रुखकै हिसाबले भन्नु हो भनेदेखि रुख प्रायः सबै रुख चाहिँ मनपर्छ, तर पनि त्यस्तो खालको रुख जुन रुख बढी छारी दिन्छन् होइन, बढी छारी दिने खालको हुनु पऱ्यो। एउटा रुख मैले चुज गर्दाखेरि मलाई आफूलाई लाग्ने कुरा चाहिँ कस्तो खालको रुख। दोस्रो कुरा त्यो रुखमा सकेसम्म फलफुल होस् होइन, फुल दियोस् फल दियोस्, त्यस्तो खालको रुख हुनु पऱ्यो। तेस्रो कुरा त्यो रुखमा तपाईँको सबै रुखमा फेरि चराहरूले चाहिँ गुण लगाउँदैन पनि रहेछन् होइन, भन्दैन, त्यस्तो खालको रुख होस् जहाँ चराहरूले पनि गुण पनि लगाउन्, बास बस्न सकुन् उनीहरूको लागि पनि खानेकुरा केही न केही त्यहाँ उपलब्ध होस् भन्ने लाग्छ भने।
हजुर।
अर्को कुरा चाहिँ हावाहुरीमा रुखहरू जराबाटै ढल्ने एउटा हुन्छ भने अर्को चाहिँ हाँगाहरू टुट्ने हुन्छ है। अनि त्यस्तो खालको रुख चाहिँ जुन सकेसम्म हाम्रै प्रजातिका हुन्, जो जरा कुहिँदैन, छिटै ढल्दैन हावाहुरीमा र हाँगा भाँचिँदैन, त्यस्तो खालको रुखहरू चाहिँ प्रायः मनपर्छ मलाई।
अब अहिले एउटा नयाँ सकारात्मक परिवर्तन पनि आइरहेको छ।
हजुर
जन्मदिन कुनै पनि चाडपर्वको बेला रुख रोप्ने चलन सुरु गर्नुभएको छ तपाईँले।
हजुर, हो
यसको यो सोच चाहिँ कहाँबाट आयो?
हो। अब तपाईँले अघि भन्नुभयो नि जुन चुनौती भन्नुभयो नि होइन, रुखको चुनौतीहरू चाहिँ अब तपाईँलाई कतिपय कुरा हाँस पनि उठ्न सक्छ। अब हामीले कुनै ठाउँमा अब एउटा अम्बकको रुख रोप्दाखेरि एकजनाले के भन्नुभयो भने यो अम्बकको रुख नरोप्नुहोस्, एकजना महिलाले भन्नुभयो। किनभनेदेखि यो अम्बक रोप्नुभयो भने यसमा फल लाग्छ, भोलि फल लागेपछि मेरो केटाकेटी साना साना छन्, फल टिप्नलाई चढ्दैन गाछीमा, गाछीमा चढेपछि लड्न सक्छन्, लडेपछि घाइते हुन सक्छन्, त्यसले गर्दा तपाईँ यो अम्बक नरोपिदिनुहोस् भन्नुभयो एकजना। अनि अर्कोले चाहिँ भन्नुभयो होइन यो चाहिँ अलिक राम्रो पनि देखिन्छ, यो चाहिँ गुलाबको फुल रोपेदेखि चाहिँ राम्रो हुने थियो, त्यसलाई त्यति मान्छेहरू चलाउँदैन पनि, काँडा साँडा हुन्छ भनेर भन्नुभयो। ठिक छ, त्यही चलफलकै क्रममा चाहिँ एकजना महिला जाँदै हुन्थ्यो, उहाँले भन्नु म साडी लगाएर हिँडेको बेला यो गुलाबको काँडाले साडी च्यात्तिन सक्छ, त्यसको जिम्मेवारी को हुन्छ, यस्तो कुरा गर्नुहुन्छ भन्छ। यस्तो यस्तो लाग्दाखेरि हाँस उठ्ने खालका पनि मान्छेहरूका चाहिँ कुराहरू हुन्छन्। अनि यही भएर चाहिँ मान्छेहरूको अनेक खालको कुरा आउँछ, कहिले यो रुख भन्यो भने त्यो रुख भन्छ, कसैले भनिदिनुहुन्छ चाहिँ यहाँ होइन सुपारीको बोट रोपिदिनुपर्छ, त्यो सर माथि जान्छ, हाँगासँग जाँदैन, यस्तो रोप्नुपर्छ भन्छ, अनेक खालको आउँछ नि त। अनि यसैपछि यसो लाग्यो होइन, अब हामीले मात्र रुख रोप्नुपर्छ भनेर मात्र पनि हुँदैन, मान्छेलाई इन्भल्भ गराउन चाहिँ गर्नु पऱ्यो। अनि त्यसको लागि हामीले के भन्यो भनेदेखि ल जन्म जयन्तीहरूमा तपाईँहरूको भयो भनेदेखि तपाईँहरू रुख रोप्नुहोस्। रुख रोप्नुहोस् भन्नुको मतलब चाहिँ तपाईँहरू रुख रोप्ने चाहिँ त्यो दिन भन्नुहोस्, तपाईँहरू इच्छा लागेकै रुख आफै लिएर आउनुहोस्, तपाईँहरू जे इच्छा लाग्छ तपाईँहरूलाई त्यो रुख लिएर आउनु, बिरुवा ल्याउनुहोस्, हामी त्यसलाई गोडमेल गर्ने, त्यसलाई खन्ने, त्यसलाई मल हाल्ने, पानी हाल्ने, प्रोटेक्ट गर्ने, हामी 3 वर्षसम्म हेरचाह गर्ने काम हामी गर्छौँ भनेर हामीले भने।
हजुर हजुर
बिरुवा छैन भने हामी पनि नै आफै पनि ल्याउँछौँ भनेपछि यो मानिसहरूलाई बिरुवाप्रति लगाव होस् भन्नको निम्ति यो बर्थडेमा हामीले चाहिँ गर्न थालेको हो। के हुँदो रहेछ भने त मेरो बर्थडेमा रोपेको बिरुवा यत्रो भयो भनेपछि एकजना हेम कार्की भन्ने एकजना साथी हुनुहुन्छ, उहाँको एउटा अर्जुनको गाछी हामीले अगाडि वर्ष रोपेका थियौँ बरगाछीभन्दा अलिकति यतापट्टि, त्यो रुख अहिले ठुलो भयो, अस्तिको वर्ष फेरि आइपुग्नु उहाँ बर्थडे, ओहो कत्रो भयो त रुख पाल्दै हेरौँ न फोटो खिच्यौँ भनेर सँगै हामीले फोटो पनि खिच्यौँ। र त्यो रुख मुनि अस्ति एकजना चाहिँ बुढा मान्छे चाहिँ स्लाइन हातमा गर्नुभएको थियो, उहाँ बसिराख्नु भएको थियो, आराम गरेको देख्दाखेरि यति खुसी लाग्यो, त्यो फोटो पठाइदिएको, साह्रै उहाँ खुसी हुनुभयो होइन।
हजुर
मान्छेलाई अपनत्व होस् भन्नको निम्ति हामीले त्यो रुख बर्थडेमा मात्र होइन, हामी एनिभर्सरीहरूमा पनि बिरुवा रोप्नलाई हामी प्रेरित गर्छौँ। कतिजना जोडीहरू आउनुहुन्छ एनिभर्सरीमा पनि बिरुवा रोप्न आउनुहुन्छ भने हामी यो अब कोही आफ्नो प्रियजनहरूको आफन्तहरूको अब दुःखद घटना भयो, देहावसान भयो भनेदेखि त्यतिखेर पनि हामी उहाँहरूलाई यो श्रद्धाञ्जलीको त्यो फ्रेम लगाउने भन्दा पनि हामी बिरुवा नै दिन्छौँ।
हजुर।
त्यो उहाँहरूको आफ्नो इच्छाअनुसार पनि रोप्न सक्नुहुन्छ अथवा हामीलाई भनेर पनि हामीले पनि रोपिन सक्छौँ।
तपाईँले यो वातावरण संरक्षणको कार्यक्रमहरू चलाउँदै गर्दा मानिसहरूको कति गलत बुझाइ छ रुख बिरुवाहरूलाई लिएर?
हो, तपाईँले एकदम यो चाहिँ राम्रो कुरा गर्नुभयो होइन। अब अघि पनि मैले भने बिरुवा रोप्दा जस्तो हामीले एउटा आँखा अस्पतालको छेउमा बिरुवा रोपेका थियौँ होइन, त्यो अहिले 6 फिटभन्दा ठुलो भइसकेको छ त्यो रुख, छिटै नै बढ्छ कटहर।
हजुर
हामीले के भने फल पनि दिन्छ, कटहर राम्रो हो, पौष्टिक चिज पनि हो त्यो भनेर रोपेको। अनि त्यहाँको एकजना साहु आएर के भन्नुभयो भने यो व्यवसाय हो हाम्रो त्यो अस्पताल, व्यावसायिक एरियामा अगाडि कटहर रोप्नु हुँदैन, पछाडि रोप्नुपर्छ। अगाडि कटहर रोप्यो भनेदेखि चाहिँ अलिक छिन लाग्छ, कटहर नरोपिदिनु होला भनेर उहाँले भन्नुभयो एउटा होइन। एउटा मैले त्यो देखेको छु रुखप्रति मान्छे कटहरमा एउटा।
हजुर
अर्को जामुन, अब जामुन चाहिँ रोप्दाखेरि मान्छेहरूले चाहिँ जामुनमा भूत बस्छ नरोपिदिनुहोस् भन्नुहुन्छ। अर्को तित्रीमा पनि त्यस्तै भन्नुहुन्छ, यसमा भूत बस्छ भन्नुहुन्छ। अब श्रीखण्ड चन्दन हामी लाउँछौँ, त्यसमा के भन्छ भने अब यो साँप बस्छ यो नरोपिदिनु होला भनेको छ होइन। अब यो त अब गुरुजीहरूले भन्न सक्नुहुन्छ होला, यो चाहिँ एउटा श्लोक रहेछ एउटा सन्दर्भमा, त्यो चाहिँ त्यो विषालु सर्प पनि चाहिँ यो चन्दनमा चाहिँ बेरिएर बस्छ के भनेर अगाडि पछाडि अरू के के चिज छ बिचमा त्यो रहेछ।
हजुर
त्यसैले मान्छेहरूले त्यो मात्र बुझ्यो कि अनि चन्दनमा चाहिँ सर्प बेरिएर बस्छ भन्ने यस्ता खालको छ केही बिरुवाहरूप्रति मान्छेहरू। अर्को अब भगटेहरू काँडावाला चाहिँ फलफुलहरू पनि चाहिँ नरोपिदिनुहोस् भन्नुहुन्छ होइन, यस्तो खालको छ। यसमा पूर्ण चाहिँ नबुझिकन अब सायद कटहर ठुलो साइजको हुन्छ, झरेपछि टाउकोमा चोट लाग्छ कि के गर्छ होइन, त्यो भएर होला।
हजुर
अब तर कटहरको एउटा विशेषता के छ भने यति बलियो हुन्छ, तान्दा तान्दा पनि टुट्दैन त्यो फल, पाकेपछि झर्छ, पाकेपछि झर्नु भनेको त्यो चाहिँ एकदम सफ्ट भइसक्यो भने त्यसरी लाग्यो भने पनि केही पनि हुँदैन एउटा कुरा। अनि अब यो अब जस्तो बेल पनि चाहिँ नरोप्नु, अझै बर पिपलै तपाईँले हेर्नुहोस्, अब हामी हरेक पूजाहरूमा हाम्रो चाहिँ बर पिपलहरू कसरी पात पूजा हुन्छ, बिरुवा हुन्छ। तर एउटा के भन्छन् भनेदेखि यो बर पिपलको जरा घरमा गयो भने त्यो घरको मान्छे नाश हुन्छन्, मर्छन् भनेर भनेर भनिन्छ होइन। अब मलाई चाहिँ आफूलाई कस्तो लाग्यो भने त्यो बर पिपल कुनै पनि रुखको चाहिँ जरा जहाँसम्म जान्छ त्यसको चाहिँ हाँगाहरू त्यो पनि त्यहाँसम्म जान्छ भनेपछि कुनै हावासाथ लड्यो भने जरा घरमा पुगेछ भने गाछी लड्दा त्यहाँ पनि पर्न सक्ला अथवा जराले भत्काउला भन्ने खालको होला।
हजुर।
त्यस्तो पनि हुँदैन, जराले चाहिँ हार्ड चिजलाई खोज्दैन, सकेसम्म ऊ सफ्टतिर जान्छ, जहाँ पानी र मल जहाँ हुन्छ त्यतितिर जान्छ जराहरू, त्यसले भत्काउने कामै गर्दैन। तर पनि हाम्रो एउटा त्यो छ। अनि मैले हेरेँ त्यहाँ हाम्रो गोल्छा विराटनगर गोल्छा हाउसमा त बर पिपलको ठुलो घरै छेउमा गाछी छ, उहाँहरू कति आर्थिक समृद्ध भइराख्नु भएको छ होइन। अब चाहिँ हामी चाहिँ विनाश हुन्छ भनेर बर पिपल यस्तो छ।
हजुर।
बिरुवाहरूप्रति चाहिँ मान्छेहरूको धारणा छ जुन गलत धारणा हो।
बिरुवाहरूलाई लिएर पनि मानिसहरूको बिचमा धेरै अन्धविश्वासहरू चलिरहेको छ।
हजुर
तपाईँले 10,000 रुख रोप्ने एउटा अभियान चलाइरहनु भएको छ, त्यसमा अहिलेसम्म हालसम्म तपाईँले कतिवटा रुख बिरुवाहरू रोपिसक्नु भएको छ?
हजुर हजुर। अब हामीले यस्तो छ, हामीले 8,000भन्दा बढी रोपिसक्यौँ होइन, 8,000भन्दा बढी रोपिसक्यौँ।
हजुर।
अनि ठ्याक्क आजको दिनमा यतिवटा भन्ने चाहिँ हुँदैन। के हुन्छ भने जस्तो आज हामीले 45वटा रोप्यौँ होइन, आज हामीले 45वटा रोप्यौँ। अब अघि आउँदा आउँदै मुनाल पथमा मैले हेरेँ एउटा रुखको चाहिँ मुन्टा सुन्टा भाँचेर पुरा ठुलो भइसकेकोलाई तोडताड गरेर फालिदिइसकेको थियो मान्छेहरू। अनि यसले गर्दाखेरि सङ्ख्या यसरी अलिअलि घटबड भएको हुन्छ। तर हामीले 8,000भन्दा बढी, अब अहिले त हामी चाहिँ यो 10,000 पनि भन्दैन, अब हामी त के भन्दैछौँ भने हामी 1 लाख रोप्ने भन्छौँ। हामी 1 लाख रोप्ने मात्र नै हुर्क्याउने भन्छौँ होइन, हामी हुर्क्याउने।
हजुर।
किनभने मान्छेहरू विराटनगरमा हिँड्दाखेरि छारीमा हिँड्न सकोस् अनि चारजना साथी भेट हुँदाखेरि चाहिँ कुनै पसलै होटलै छिर्नु नपरोस्, त्यही रुखकै तल पनि बसोस्। र यसले मान्छेलाई सामाजिक पनि बनाउँछ। हेर्नुहोस्, तपाईँले रुखको विषयमा यो भन्नुभयो नि, हामीले यो 1000 बनाउने। मैले अस्ति जतुवा गएको थिएँ, जतुवा जाँदाखेरि देखेँ एउटा रुखको तल 5-7 जना घरको बुढा मान्छेहरू बसेर गफ गर्दै हुनुहुन्थ्यो। त्यो रुख नहुँदाखेरि त कसरी चाहिँ मान्छेहरू एक ठाउँ बस्थ्यो होला र होइन, सब मान्छे आफ्नो घरमै हुन्थ्यो। झन् यो सामाजिक सञ्जालले गर्दा त्यस्तो बनाएपछि त्यो रुख चाहिँ त्यसले गर्दा गाउँ गाउँमा कुना कप्चामा जहाँ जहाँ ठाउँ छ त्यहाँ रुख रोप्ने।
अब कुरा गरौँ तपाईँको सरसफाइ अभियानको।
हजुर
सत्यनारायण स्कुल पछाडिको फोहोर व्यवस्थापन गर्न तपाईँहरूले 3 महिना जतिको समय लगाएर त्यसलाई सरसफा गर्नुभयो, त्यसको अनुभव कस्तो रह्यो?
हजुर हजुर। त्यसले हामीलाई एउटा राम्रो अनुभव दियो। हामीलाई के थियो भने त्यो एउटा चुनौतीपूर्ण काम थियो। हेर्नुहोस्, त्यो नगरपालिकाले सकिरहेको थिएन त्यो ठाउँमा सफा गर्नलाई।
हजुर।
हामीले के हेऱ्यौँ भनेदेखि त्यसको दुईवटा चाहिँ त्यहाँ समस्या, एउटा त त्यही छेउमा सत्यनारायण स्कुल त्यति धेरै विद्यार्थीहरू सधैँ हिँड्ने, मान्छेहरू नाक थुनेर हिँड्नुपर्ने। दोस्रो त्यो सेन्ट्रल मल जाने बाटो पनि हो यताबाट चाहिँ। अनि राति त्यहाँ काम गर्ने स्टाफहरू, विशेष गरी महिला स्टाफहरू त्यहाँबाट हिँडडुल गर्नलाई उहाँहरूलाई अलिक खतराको महसुस हुने। किनभनेदेखि मान्छेले फोहोर फाल्न थालेपछि त्यो एरियाबाट मान्छे कम हिँड्छन्, गनाएर त्यहाँ नहिँड्ने।
हजुर।
अनि तर त्यो बाटो भएको कारणले गर्दाखेरि बाध्य भएर कति मान्छेलाई हिँड्नै पर्छ। त्यो 8 बजेपछि ड्युटी सकेर आउने टाइम। अनि त्यो फोहोर फाल्नकै निम्ति मान्छेले के गरिदिँदा रहेछन् भनेदेखि बल फोडिदिँदा रहेछन्। बल फोडिदिएपछि अँध्यारो हुन्छ, अनि फोहोर फालेको पनि मान्छेले देख्दैन भनेपछि बल फोडिदिँदा रहेछन्। अनि त्यसले गर्दा त्यहाँ मान्छेहरूलाई हिँड्नलाई चाहिँ लेडिज गाह्रो असर देख्यो हामीले देखेपछि। अनि हामीले त्यसलाई सफा गऱ्यौँ, आज सफा गऱ्यौँ, हामीले पनि नभने आज सफा गऱ्यौँ, भोलिपल्ट फेरि फोहोर फालिसकेका थियौँ।
हजुर।
अनि बिहानै मान्छेहरू फाल्दा रहेछन्, बिहान पनि हामी हेर्न थाल्यौँ, त्यसपछि बेलुका पनि फाल्दा रहेछन्। अनि हुँदाहुँदै हामीले त्यसपछि ए यहाँ त बल रहने रहेछ, अँध्यारो रहेछ भनेपछि हामीले बलहरू पनि लगायौँ। र हामीलाई कस्तो लाग्यो भनेदेखि 2 दिन सफा गरेर छोडियो भने तेस्रो दिन चौथो दिनदेखि फेरि मान्छे फ्यालिहाल्छ त्यहाँ। हामी यस्तो बनाउनु पऱ्यो कि यहाँ फोहोर फ्याल्यो भनेदेखि यहाँ पकडा पनि पर्छौँ हामी, र यति सफा भइसकेको ठाउँमा फोहोर फाल्नलाई आफै पनि हुँदैन होला भन्ने गर्नुपर्छ भन्ने हिसाबले हामी लगातार हामीले 3 महिनासम्म रातको 11 बजेसम्म हामी रुङ्यौँ, त्यहाँ रुङ्गेर बसेर गऱ्यौँ।
हजुर।
अब त्यतिकै बसेर के गर्ने भन्दाखेरि त्यहाँ बसेर हामी चाहिँ भजन पनि गाउँथ्यौँ होइन, कीर्तन पनि गाउँथ्यौँ, सबैजना सहभागी हुन्थ्यौँ।
हजुर।
अनि आसपासका महिलाहरू पनि आउनुहुन्थ्यो भजन गाउनलाई। जो फोहोर फाल्ने मान्छे पनि यसो बाटोमा हिँड्दै हिँड्दै आएको हुन्छ नि, त्यसले परेबाट देखेपछि ए यहाँ त यस्तो यस्तो भइरहेछ भन्ने भयो। अनि हामीले त्यहाँ उनीहरू सतर्क भए, कतिलाई पक्र्यौँ हामीले। अनि त्यहाँ बल पनि हाल्न लगायौँ हामीले। त्यसपछि खाल्डो जस्तो थियो त्यहाँ माटो पुरिदियौँ। र हामीले सोच्यौँ कि यो फोहोर सफा मात्र गरेर भएन, त्यो ठाउँमा गार्डन बनाइयो भने त मान्छेले चाहिँ त्यसपछि चाहिँ फोहोर फाल्दैन होला भन्ने हिसाबले अनि हामीले मिहिनेत गरेर गार्डन बनायौँ र त्यो सक्सेस भयो। त्यो विराटनगरको एउटा पहिलो चाहिँ हाम्रो रोल मोडल थियो त्यो सक्सेस। त्यसले त्यसबाट अनुभव भएर अब अहिले हामी यो तिनटोलियामा ओडिसी स्कुल र नारायण प्रावि छ, त्यसको बिचमा खाली ठाउँ छ, त्यहाँ पनि त्यस्तै फोहोर, त्यसलाई हामीले सफा गऱ्यौँ।
हजुर।
सफा गरेपछि अहिले हिजो दुई दिन अगाडि भर्खर हामीले के गर्यौँ त्यहाँ भने ठुलो नाला रहेछ, नालाको स्ल्याब भत्किएको हेर्नुहोस्, बच्चाहरू पनि खस्न लड्न सक्छन्। अनि हामीले कतै फ्यालिरहेको स्ल्याबलाई उठाएर लगाएर त्यहाँ हामीले हालेर पनि दियौँ र अहिले त्यहाँ गार्डन बनाइरहेछौँ हामी। अब त्यो पनि कम्प्लिट हुने क्रममा छ। र त्यसपछि अब अहिले हामी मिल्स एरियामा एउटा त्यहाँ स्वास्थ्य चौकी छ, अस्पताल, नगरपालिकाको अस्पताल छ, त्यसकै पश्चिमपट्टि त्यस्तै एउटा स्कुल छ मनकामना, त्यो स्कुलकै अगाडि पनि त्यसरी नै फोहोर फालेको छ। स्कुलले आफूलाई एकदमै व्यवस्थित गरेको छ, तर अगाडि सार्वजनिक त्यसरी नै फालेको कारणले गर्दाखेरि हामीले त्यहाँ पनि एउटा गार्डन बनाउँदैछौँ त्यहाँको स्थानीयहरूसँग मिलेर।
हजुर।
भनेपछि यो सत्यनारायण स्कुलवालाको कामले हामीलाई चाहिँ अरूतिर काम गर्न प्रेरणा पनि दियो र धेरै आइडियाहरू पनि हामीलाई आयो।
अब यसरी नेपालमा सामाजिक ठाउँहरूमा फोहोर फ्याल्दाखेरि केही दण्ड जरिवानाहरू मानिसहरूले तिर्नु पर्दछ वा त्यसको लागि कुनै एकदम
छ त्यस्तो हामी कहाँ कानुन छ, नगरपालिकाको स्थानीय सरकारको कानुन छ, 500देखि 5000सम्म, त्योभन्दा बढी पनि जरिवाना छ होइन, केही समय थुनामा राख्ने पनि छ, तर त्यो प्रभावकारी छैन होइन।
हजुर। हजुर।
हामीले यसलाई के हुन्छ भने कुनै पनि समस्या समाधान गरेर जरादेखि नै हामीले यसलाई चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। पहिलो कुरा त फोहोर सार्वजनिक स्थानमा फ्याल्नु हुँदैन भन्ने कुरा नै चेतना हुनु पर्यो। मैले त्यहाँ के हेरेँ भने त्यो सत्यनारायण स्कुल छ, त्यो स्कुलकै छेउमा फोहोर छ, त्यो फोहोर फ्याल्ने कतिपय चाहिँ त्यो सत्यनारायण स्कुलमै पढिरहेको विद्यार्थीहरूकै अभिभावक पनि त हुनुहुन्छ नि त होइन।
हजुर।
कतिपय अभिभावकहरू आफूले पढ्नुभएको होइन होला, तर उहाँको छोराछोरीहरू त पढायो होला। त हाम्रो शिक्षामा पनि अलिकति परिवर्तन गर्नुपर्छ। हाम्रो शिक्षाले त्यो कुरा खै सिकाउन सक्यो कि फोहोर फ्याल्न हुँदैन भनेर, फोहोर फ्याल्न सार्वजनिक ठाउँमा फोहोर फ्याल्न हुँदैन भनेर हाम्रो शिक्षाले सकेन।
हजुर।
त्यो कुरालाई हाम्रो शिक्षामा हामीले जोड दिनुपर्छ। दोस्रो कुरा हाम्रो धर्मले पनि यसमा चाहिँ सकेन छ होइन, धर्मले पनि हामी यसलाई प्रयोग गर्नुपर्छ। हिजै मिल्सको चाहिँ त्यहाँ पोखरीमा जाँदाखेरि त्यहाँ साथीहरूले भन्नुभयो विभिन्न अवसरहरूमा पूजाहरू हुन्छ अनि भक्तजनहरू आउनुहुन्छ अनि त्यो चाहिँ फोहोरहरू सबै त्यहाँ पोखरीमा फ्यालिदिनुहुन्छ पूजा गरेको, अनि त्यहाँको आसपासका मान्छेहरू यसलाई सफा गर्नुपर्छ, यसरी फ्याल्नु हुँदैन भनेको होइन, यो फ्यालेको होइन, हामीले यसलाई विसर्जन गरेको हो। अब यो हामीले भगवान्लाई पूजासुजा गरेपछि यसका चाहिँ भाँडाकुँडा के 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 चाहिँ फुलहरू सब यसै विसर्जन गर्नुपर्छ भनेर रहेछ होइन।
हजुर।
हाम्रो एउटा शिक्षा भयो, एउटा धर्मको क्षेत्रबाट भयो, हामीले उहाँहरूलाई चाहिँ बताउनुपर्छ। तेस्रो कुरा तपाईँले उचित व्यवस्थापन पनि गरिदिनुपर्छ होइन। फोहोर जस्तो अब तपाईँ बाटोमा हिँडिराख्नु भएको छ, तपाईँले चाहिँ पानी खानुभयो, पानीको बोतल तपाईँले अब कता फ्याल्ने, त्यसलाई कहाँ राखिदिने, उचित हामीले ठाउँ त्यहाँ राखिदिनु पर्यो, त्यसमा चाहिँ फोहोर कम हुन्छ।
हजुर।
अब अर्को कुरा तपाईँको घरसम्म चाहिँ आएर फोहोर लिएर जाने व्यवस्था सहज बनाइदिनु पर्यो होइन, सहज बनाउनु पर्यो। अब एउटा नगरपालिकाले चाहिँ लिएर जाने गरेको छ, तर मान्छेहरू लामो समयदेखि आफ्नै घरकै छेउमा फोहोर फ्याल्ने बानी, अनिखेर प्लास्टिकहरू जलाएर नष्ट गरिदिने बानी भएको कारणले गर्दाखेरि त्यो फोहोर मैलामा पैसा तिर्नलाई मान्छेलाई अलिकति झन्झटिलो हो कि जस्तो भन्ने लाग्छ। त्यो कुरा अलिकति बुझाउनुपर्छ हामीले, यसो गर्नुपर्छ भन्ने कुराले।
हजुर।
अनि अर्को कुरा चाहिँ यो मलाई तपाईँले अघि सजाय भन्नु भने मलाई यसो केही पनि हुँदैन भन्ने चाहिँ यो कानुनको डर पनि नभएर पनि हो होइन।
हजुर।
किन कानुनको डर भएन भन्ने तपाईँले भन्नुहुन्छ भने तपाईँले अब यो फोहोर सम्बन्धी नै हामीले हेर्दाखेरि के देख्यौँ भनेदेखि गरिबहरू बस्तीहरू भएको ठाउँ एरियामा मान्छेहरू चाहिँ धेरै मान्छेहरू फोहोर मैलाको सदस्य भएका रहेछन्, तर विराटनगरको मेन बस्ती मेन बजार जुन छ त्यहाँ अधिकांश यहाँ व्यापारी बस्नुहुन्छ, त्यहाँ चाहिँ अधिकांश मान्छे सदस्य रहेन रहेछन्। किनभनेदेखि तपाईँ हाम्रो जस्तो यही घरको अगाडिको बाटोमा हेर्नु भने मान्छेले बाटोमा फोहोर फ्याल्दै हिँडेको देख्नु नि, घरको फोहोर बाटोमा फ्याल्दैन नि त प्रायः।
हजुर।
तर चाहिँ मेन रोडमा के रहेछ भने नगरपालिकाले बढार्दै बढार्दै आउँछ, उठाउँदै लग्छ फोहोर भनेपछि घरबाट फुत्त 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 फ्याल्दै जाँदैछन् होइन। त्यसरी हाम्रो शिक्षाको, चेतनाको, धार्मिक हिसाबको कुराले अनि यो मान्छेलाई डर पनि नभएर यी चार पाँचवटा कुराले गर्दाखेरि यस्तो भएको छ।
हजुर।
यसलाई अब हामी जरिमाना मात्र गरेर सम्भव छैन, चेतना दिएर मान्छेहरूलाई गर्नु हो भने चाहिँ फेरि छिट्टै सम्भव छ। अब यसलाई अभियानको रूपमा लगियो भन्नुहोस् न, प्रत्येक विद्यालयलाई बोलाउनु भयो होइन, विद्यालयलाई चाहिँ यहाँको मेयरले बोलाउने हो, ल तपाईँको चाहिँ स्कुलका विद्यार्थीहरूलाई बोलाउनुहोस्, एउटा सिस्टम हामी सुरु गरौँ कि जसको घरको फोहोर बाटोमा फ्याल्दैन, उचित ठाउँमा मात्र फ्याल्ने गरेको छ भनेदेखि त्यो परिवारको विद्यार्थीले चाहिँ उसको चाहिँ मार्क्समा 5 मार्क्स चाहिँ हामी एक्स्ट्रा उसले पाउनेछ भनिदिउँ त, होइन?
हजुर।
यो गर्ने बित्तिकै मान्छे कस्तो हुन्छ भनेदेखि यो त्यसको समाधानतिर जान्छ। जुन गल्लीमा चाहिँ अब बढी फोहोर छ त्यो गल्लीमा फोहोर भएको गल्लीमा चाहिँ अब नगरपालिकाले भोलि नाला बनाउँदा बाटो बनाउँदा केही बजेट गर्दाखेरि चाहिँ यदि राम्रो गरेको छ भने त्यसमा अतिरिक्त बजेट हामी दिने भन्नु पऱ्यो, होइन?
हजुर।
एउटा सोसियल पोइन्ट भन्ने पनि हुँदो रहेछ। हेर्नुहोस्, यो मैले नयाँ शब्द देखेँ। जस्तो चिनमा चाहिँ एकजना मेरो साथीले भन्नुभयो, चिनमा तपाईँले कसैलाई चाहिँ ठाउँ बताउन सोध्नु यो ठाउँ कहाँ छ भने भाषा त बुझ्दैन, त्यही पनि उनीहरूको यसरी हेर्छ। त उसले तपाईँलाई त्यो ठाउँ लगेर त्यहाँ छेउबाट त्यहाँ पुग्ने व्यवस्था उसले गर्छ, बताइँदो रहेछ। किन भन्दाखेरि त्यहाँ चाहिँ चिनमा चाहिँ सोसियल पोइन्ट भन्ने हुँदो रहेछ। त्यहाँ त चाहे त सिसी क्यामेराहरू छ, सबैको डाटा छ तपाईँको, अनि तपाईँलाई सोद्धा के गरौँ, जवाफ दियो दिएन भनेको त्यो सब त्यसको उसको चाहिँ पर्सनल डाटामा त्यो आउँदो रहेछ।
हजुर। हजुर।
अनि यदि उसले चाहिँ सोसियल बिहेभियर राम्रो गरौँ भनेदेखि अनि त्यसको आधारमा के छुट्याएको रहेछ भनेदेखि तपाईँले जब गर्दाखेरि तपाईँको इन्टरभ्यूमा त्यो हेरिँदो रहेछ। तपाईँको सोसियल पोइन्ट कम छ भनेदेखि तपाईँ ए क्लासको चाहिँ कम्पनीहरूमा तपाईँले जब पाउनुहुन्न रहेछ। तपाईँले घर बनाउँदाखेरि पनि तपाईँले चाहिँ ए क्लासको एरिया जुन भनेको हुन्छ त्यो एरियामा तपाईँले घर बनाउन पाउनुहुन्न रहेछ। हेर्नुहोस्, त्यो भएपछि मान्छेले के रहेछ भने मेरो सोसियल पोइन्ट पनि बढोस् भन्नुको निम्ति मान्छेहरू राम्रो काम गर्दछ। त्यसै गरी हामी कहाँ त्यस्ता कुराहरू गर्न सकिन्छ कि जसको कारण मान्छेलाई प्रेरणा मिलोस्।
हजुर। हजुरले भन्नुभयो फोहोर फ्याल्नु मानिसहरूको अब कतिको बानी पनि बसिसक्यो। सो यो मान्यतालाई चेन्ज गर्न चाहिँ तपाईँको समूहले के गरिरहेको छ?
हो, अब यसो हेर्नुहोस्, हामी यो फोहोर चाहिँ एकदम जटिल ठुलो एकदम ठुलो कुरा भेग छ भन्नु होइन, हामी कहाँ अहिले चाहिँ एकदम भेग छ। त्यसले गर्दाखेरि हामी नै यसमा चाहिँ धेरै कुरा गर्न सक्दैनौँ र फेरि अब हामीले सबैतिर पनि गरेर पनि अलिक सक्सेस पनि हुँदैन भन्ने हिसाबले हामीले अहिले चाहिँ के गरेको छ भनेदेखि हामी विद्यालयहरूमा जाँदाखेरि यो चाहिँ फोहोर मैला गर्नु हुँदैन भन्ने कुरा हामी बताउँछौँ। अब मैले एउटा नाम चलेकै साइन्स कलेजको म विद्यार्थी देखिरहेको थिएँ, गाडी गइरहेको थियो बरगाछीमा, भित्र चाहिँ छेउछाउ खाएर बाहिर खोल फालेको मैले देखेँ होइन। मैले उहाँको प्रिन्सिपललाई पनि कुरा गरेँ। त हामी अहिले विशेष गरी धार्मिक गुरुहरू र चाहिँ शिक्षा क्षेत्रका यो दुई सेक्टरमा हामीले चाहिँ बढी फोकस गरेका छौँ र नगरपालिकाको सम्बन्धित निकाय उहाँहरूलाई चाहिँ यसलाई समाधान गर्नुको निम्ति यो यो गर्नुपर्छ भन्ने हिसाबले हामी उहाँहरूलाई केही कुरा हामीले टिप्सहरू उहाँहरूलाई दिएका छौँ हामीले। त्यो कुरा अब अहिले बिस्तारै त्यसको केही असर देखा पनि पर्न थालेको छ। अहिले बिस्तारै बिस्तारै त्यो कुराहरू चाहिँ देखा पर्न थालेको छ, पोजिटिभ सङ्केतहरू देखा पर्न थालेको छ। मान्छेलाई नत्र चाहिँ फोहोर फाल्नु चाहिँ मान्छेको अधिकार हो भन्ने लाग्थ्यो भने अब चाहिँ होइन, यो गलत कुरा रहेछ भन्ने कुरा चाहिँ चेतना आउन थालेको छ।
हजुर, तपाईँ लामो समयदेखि यो समाजसेवाको काममा जोडिनु भएको छ, यसबाट तपाईँलाई आफू भित्री सन्तुष्टि चाहिँ कस्तो महसुस हुन्छ?
अब यो हिजो एकजनाले कसले भन्दै हुन्थ्यो, हामी बिरुवा रोप्दै जाँदाखेरि त्यहाँ रोप्दै तपाईँलाई के फाइदा नि फाइदा छ भनेर भन्दै हुन्थ्यो होइन।
हजुर।
अब यो सन्तुष्टि हेर्नुहोस्, एकदमै सन्तुष्टि हुन्छ। तपाईँले आफूले चाहेको विषयमा तपाईँ सक्सेस हुँदै जानुभयो भने तपाईँले एकदम आनन्द हुन्छ। अब अरू विषयमा मान्छेलाई त्यति इन्ट्रेस्ट लाग्दैन होइन। अब वर्ल्ड कप फुटबल सुरु भयो भनेदेखि मान्छे त पागल भएर कहाँदेखि कहाँ हेर्न जान्छ नि होइन।
हजुर।
आफ्नो टिमले जित्यो भने कस्तो लाग्छ त्यसलाई होइन। तर त्यही फुटबल मन नपर्ने मान्छेलाई त्यो कुरा खास केही जस्तो लाग्यो, कसले जित्यो, ब्राजिलले जित्यो कि अर्जेन्टिनाले जित्यो, खास उसलाई मतलब भएन भनेपछि।
हजुर।
त्यसै गरी अब हामी बिरुवा रोप्नेको कारणले गर्दाखेरि हामीलाई एकदमै सानो सानो कुराले खुसी दिन्छ। हेर्नुहोस्, मुनालपथ चोकमा हामी अस्ति 5 बजेपछि बिरुवाहरूलाई काटछाँट गर्दै अनि पुरानो ट्री गार्डहरूलाई निकाल्ने अनि त्यसलाई अर्को ठाउँमा रिप्लेस गर्ने नयाँ बिरुवाको लागि र ठुला जुन ढल्किएका छन् ती बिरुवाहरूलाई काटछाँट गर्न भनेर हिँडेको थियौँ। मुनालपथको जिमखाना अगाडिको एउटा किम्बोको बिरुवा छ, त्यो बिरुवालाई यसो त्यो नजिक जाने बित्तिकै एउटा जुरेली उड्यो त्यहाँबाट। हेर्नुहोस्, जुरेली उडेपछि अलिक हामी सतर्क भएर हेऱ्यौँ, त्यहाँ हेरेको जुरेलीले खोता लगाएको रहेछ।
हजुर।
हेर्नुहोस्, जुरेलीले खोता लगाएको रहेछ। अनि म सिटीमाथि चढेर यसरी हेरेको त उसलाई चाहिँ आफ्नो माउ आयो केही आयो होला भनेर त खानको लागि दुइटा जुरेलीको बच्चाले चाहिँ मुख आ गरेर च्या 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 गर्यो कि।
हजुर।
ओहो, यति खुसी लाग्यो। हेर्नुहोस्, हामीले रोपेको बिरुवाले छारी मात्रै दिने होइन कि मान्छे आश्रय पनि केहीलाई पक्षीलाई आश्रय दिइसकेछ। त्यहाँ त जुरेलीले खोता बनाएर त्यहाँ बच्चा पनि निकाल्यो भनेपछि यो कुरा तपाईँ सामान्यतया मान्छेलाई भन्यो भनेदेखि उसलाई यो नर्मल कुरा नै लाग्छ, किनभनेदेखि नेचुरल कुरा हो, भइरहेको छ, चराले गुण लाउँछन् के गर्छन् भन्ने नै हुन्छ।
हजुर।
तर हामीलाई त कस्तो नि, हामीले रोपेको बिरुवामा चराले खोता लाएर बच्चा पनि बनाइसक्यो भनेला भनेपछि त्यसको भन्न सकिँदैन कति खुसी आनन्द लाग्छ भन्ने कुरा चाहिँ यो मुखले भन्ने शब्द त्यस्तो मैले उपयुक्त शब्द पाइनँ।
हजुर। अब तपाईँ एक समयमा राजनीतिक व्यक्तित्व, अब अहिले समाजसेवाको काम गर्दै हुनुहुन्छ, बढी सन्तुष्टि चाहिँ केमा छ जस्तो लाग्छ हजुरलाई?
हजुर,
मानिसको आफ्नै रुचि हुन्छ, तर हजुरको विचारमा चाहिँ?
अब म क्याम्पसदेखि नै विद्यार्थी पोलिटिक्समा लागेँ होइन। त्यो पनि एउटा घटना छ। त्यतिखेर म न नेविसँग न अखिल केही बुझ्दिनँ थिएँ। एक दिन म जाँदाखेरि केही साथीहरूलाई खुकुरी लिएर चाहिँ खेदाउँदै गरेको देखेँ केही समूहले। त्यसपछि त्यसलाई छुट्याउन गएँ म लागेँ होइन, मान्छे कलेजमा खुकुरी लिएर। त्यो घटनामा अब त्यो पछि थाहा भयो नेविसङ्घवाला ग्रुपका साथीहरूले अखिलवालाहरूलाई चाहिँ हमला गर्दै रहेछन्। अनि अब त्यो छुट्याउने क्रममा अब झगडा भयो, विवाद भयो, के के भयो। यस्तै देखेपछि अब अखिलवाला साथीहरू यो चाहिँ ए यो त अलिक बहादुरै रहेछ कि क्या, यसरी खुकुरी लिएर गएको मान्छे पनि यसो गर्न गयो भनेपछि मलाई बिस्तारै बिस्तारै उहाँहरूले टचमा ल्याउँदै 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 उहाँहरूलाई इन्भल्भ गराउनु सङ्गठन म त्यसरी लागेको। खासमा राजनीतिमा लाग्छु भनेर लागेकै होइन, गलत कुराको विरोध गर्दाखेरि म राजनीतिमा लागेको हो। अब जहिलेसम्म म राजनीति गरेँ त्यो दिनसम्म इमान्दारपूर्वक रूपमा म राजनीतिमा लागेँ। म फुल टाइम नै लागेको हो। आफूबाट समाजलाई दिन सक्ने कन्ट्रिब्युसनकै लागि लागेँ होइन। कुनै त्यस्तो पद पाइएला त्यसपछि केही गरिएला भन्ने भन्दा पनि त्यसो समाजमा केही दिन सकिन्छ भन्ने हिसाबले लागेको थिएँ। त त्यतिखेर पनि सङ्घर्षका दिनहरू हुन्थ्यो। त्यतिखेर चाहिँ सङ्घर्ष निकै बिहानदेखि बेलुका खटिन्थ्यो। विद्यार्थी हक अधिकारको लागि हामीले विद्यार्थीहरूलाई यो यातायातमा छुट पाउनुपर्छ भनेर कति सङ्घर्ष गऱ्यौँ, जुलुस गऱ्यौँ, त्यो हाम्रो सक्सेस पनि भयो। पछि बढी चाहिँ पोलिटिकल इस्युहरू पनि हामी गऱ्यौँ। तर तपाईँले अहिले भनेको कुरामा चाहिँ कुनमा बढी खुसी लाग्छ भन्दाखेरि यसो मैले सम्झेर हेर्छु चाहिँ यसमा बढी खुसी लाग्छ। यसमा बढी खुसी किन लाग्यो भनेदेखि हामीले गरेको कामले प्रत्यक्ष मान्छेले अहिले नै चाहिँ केही चाहिँ सकारात्मक प्रभाव परिहाल्छ। त्यो चाहिँ राजनीतिक प्रोसेस चाहिँ त्यो हामीबाट मात्र हुन सक्ने कुराहरू होइन। त्यसको चाहिँ माथिदेखि तलसम्म ठुलो त्यसको सिस्टम हुन्छ। त्यसले गर्दाखेरि हामीले पुरै सिस्टमलाई बदलिहाल्न चाहिँ धेरै गाह्रो, हामी त्यो ठाउँमै पुगेको हुनु पऱ्यो। गाह्रो भएको कारणले गर्दाखेरि आफूबाट सजिलै सक्ने काम यो भएको कारणले गर्दा यो काममा चाहिँ बढी आनन्द लाग्छ।
मानिसहरूलाई बोल्न मन परिरहेको छ नि त होइन?
हजुर
यो रिसर्चको क्रममा मैले कति मानिसहरू आफ्नो जनावरहरूसँग बोल्छन्, रुख बिरुवाहरूसँग बोल्छन् भन्ने कुरा सुने।
हजुर हजुर हजुर
तपाईँ कहिले पनि आफूले रोपेको रुख बिरुवाहरूसँग बोल्नुहुन्छ?
यसो गर्छु। त्यसरी भर्बली बोल्ने त बोल्दिनँ, तर चाहिँ उनीहरूसँग हेरेर चाहिँ म चाहिँ मनमा नै संवाद चाहिँ गर्छु म होइन।
संवाद चाहिँ गर्नुहुन्छ?
अब के छ, कस्तो छ, ठिकै छ तिमीलाई भन्ने जस्तो चाहिँ फिलिङ्स आउँछ। कस्तो कस्तो आउँछ तपाईँलाई फिलिङ्स भनेदेखि अब त्यो रुखमा ठुलो भएको रुखमा चाहिँ अलिकति मुनापतमा छेउडा हेर्नु सिसी रुख छ, त्यसलाई कुनै बेला अँगालो मारौँ जस्तो लाग्छ होइन। अनि छेउमा यसो बस्दाखेरि एकदमै आनन्द फिल भयो जस्तो हुन्छ।
हजुर
र तपाईँहरूलाई पनि जो कोही पनि स्ट्रेस छ भनेदेखि, तनाव छ भनेदेखि तपाईँहरू एउटा रुखलाई तपाईँले यसरी अँगालो आँखा चिम्लेर अँगालो मार्नुहोस्, एकछिनसम्म गर्नु तपाईँले आनन्द फिल गर्नुहुन्छ। त्यो खालको छ। अर्को कुरा कुनै बिरुवाहरूमा पानीहरू छैन, कुनै रोग लागेको छ, केही छ भनेदेखि त्यसरी हेर्दाखेरि ओहो यसलाई केही पीडामा छ कि क्या हो, यसले मलाई केही भन्न खोज्दैछ कि क्या हो भन्ने एउटा फिल हुन्छ होइन।
हजुर
अब त्यो अब गहिरामै गएर हेर्दै हेर्दै जाँदाखेरि अस्ति त एउटा कस्तो अनुभव हो भनेदेखि बाटोमा हेर्दै गएको थिएँ, एउटा रुख यता पर थियो, अर्को रुख उता पर थियो। अनि मैले यसो म गइरहेको थिएँ स्कुटरमा, अनि मलाई लाग्यो ओहो म त जहाँ जानु मन लाग्छ म त्यहाँ गइरहेको छु, यो रुख त घाम पानी जहिले पनि यहीँको यहीँ छ, बिचरा होला पनि कस्तो सकस हो त होला हो, म त उभिएको उयो उभिएको उयो गर्नु यहाँ चाहिँ भनेर त्यस्तो खालको अनुभव हुन्छ कि भनेर त्यसको बारे त्यस्तो सोचाइ आयो कि मलाई। अनि एकजना चाहिँ आचार्य, एकजना गुरु हुनुहुन्छ, उहाँले चाहिँ यो योग विद्यामा चाहिँ यसमा यो बुद्ध दर्शन सम्बन्धी पिएचडी गर्नुभएको, डक्टरेट, अस्ति उहाँ भेट भएको थियो उहाँ। अनि कुराकानी गर्यो, अब त्यो तपाईँ धेरै नै त्योप्रति त्यसलाई पनि तपाईँले चाहिँ मान्छे जस्तै नै फिल गर्न थालिसक्नु भएछ क्या पालजी, त्यही भएर त्यस्तो भयो भन्दै थियो।
हजुर
एकजना चाहिँ होइन तपाईँको चाहिँ यो करुणा चक्र भन्ने छ त्यो चाहिँ जागृत हुन आँट्दैछ कि क्या भन्नु, त्यो एकदमै अब त्यसको त आँखा हुँदैन तर पनि त्योसँग I contact गरौँ जस्तो, त्यसो बोल्नु जस्तो, त्यस्तो चाहिँ एकदम नै हुन्छ। एकदम सही कुरा यो हुन्छ।
हजुर। अब आगामी दिनमा पनि तपाईँका विभिन्न योजनाहरू, लक्ष्यहरू छन् होला।
हजुर
तपाईँ र तपाईँको यस्तो समूहको चाहिँ के लक्ष्य सर्वप्रथम गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
हो। अब मलाई हेर्नुहोस्, मैले एउटा विराटनगरको एउटा परिकल्पना गरेको छु, विराटनगर कस्तो होस् भन्ने खालको चाहिँ।
हजुर
अब कतिले भन्नुहुन्छ यसलाई स्विजरल्यान्ड बनाउँछु, त्यसलाई के बनाउँछु के छ होइन। मेरो चाहिँ सामान्य कुरा छ। मेरो सामान्य कुरा के छ भने विराटनगर मान्छे बाटोमा हिँड्दाखेरि हरेक ठाउँ ठाउँमा सानो सानो एरियामा एउटा राम्रो चौतारा होस्, त्यो चौतारा होस् जहाँ मान्छेले आरामले बस्न सकोस्।
हजुर
त्यो चौतारालाई पनि छाडिदिनको निम्ति एउटा छेउमा रुख पनि होस्, रुखको मुनि चौतारा भयो भनेदेखि त्यसले बढी चाहिँ शीतल हुन्छ। अनि त्यसको छेउमा एउटा चाहिँ खानेपानी होस्, धारा होस्, अनि एउटा सार्वजनिक शौचालय होस्।
हजुर
त्यसो भयो भनेदेखि हाम्रो विराटनगर धेरै राम्रो भइहाल्छ। एउटा त्यो होस्। अर्को विद्यार्थीहरू विद्यालय जाँदा कहीँ हिँड्दा केही गर्दाखेरि त्यो चाहिँ अब हेर्नु तपाईँले घरबाट बोतल बोतलबाट पानी लगाउनु लिएर जानुपर्छ क्या। विद्यालयमा आफै पानी खान सकोस् कि, त्यति स्वच्छ पानीको व्यवस्था होस्। बाटोमा हिँड्ने मान्छे हिँड्दा हिँड्दै कोही पानी खानकै निम्ति चाहिँ होटलबाट चाहिँ पसलबाट किनेर खानु नपरोस्, त्यो पानी उसले सहज हिसाबले धारा खोलेर खान सकोस्, त्यस्तो खालको मेरो चाहना छ। अर्को सार्वजनिक ठाउँहरूमा चाहिँ अब यो हामी चौतारा पनि अलिकति मैले के सोचेको छु भने कस्तो खालको मेरो चाहिँ सोचाइ छ भनेदेखि यस्तो बस्ने खालको टुल कुर्सी मात्र होइन कि पिङ खालको चाहिँ राखिदिने
रुखै।
होइन, रुखै छ त्यहाँ चाहिँ पिङ राखिदिनुहोस्, तपाईँ फलामको पनि अथवा पिङ बनाइदिनुहोस्। मान्छे गाडीलाई पर्खिँदैछ भने पनि त्यो चाहिँ एकछिन चाहिँ ऊ चाहिँ रिल्याक्स मुडमा होस् न होइन। कोही साथीलाई पर्खिँदैछ भने पनि, बस पर्खिँदैछ भने पनि एकछिन उसले चाहिँ त्यहाँ चाहिँ आराम गरोस्, रिल्याक्स फिल होस्। यस्तो चाहिँ विराटनगर बनाउनुपर्छ भन्ने एउटा मेरो मनमा छ त्यो होइन। त्यो धेरै खर्च लाग्ने चिज पनि छैन, त्यो सामान्य हिसाबले पनि बन्छ पनि। र यो अब भगवान्ले चाहनु हो भनेदेखि यो छिटै हामी केही केही ठाउँमा हामी त्यस्तो बनाउँछौँ पनि, त्यो पुरा पनि हुन्छ।
तपाईँ सार्वजनिक सञ्जालमा पनि निकै एक्टिभ हुनुहुन्छ।
हजुर
तपाईँको यस अभियानमा युट्युब, टिकटक आदिले कतिको सहयोग पुर्याएको जस्तो अनुभव हुन्छ?
हजुर हजुर। यस्तो रहेछ, मान्छे एउटा प्रशंसा चाहँदो रहेछ मान्छेहरूले होइन।
हजुर
मान्छे खुसीको छ, तपाईँको बारे मैले मिठो मिठो कुरा गर्दै राम्रो राम्रो कुरा गरेँ भने तपाईँलाई खुसी लाग्दो रहेछ होइन, यो स्वाभाविक हो। मलाई कस्तो लाग्छ भने यदि चाहिँ फेसबुक युट्युब नहुने भएको थियो भने मान्छेले यो चाहिँ हाम्रो अभियानमा पनि मान्छे कमै जोडिन्थ्यो कि जस्तो लाग्छ।
हजुर
किनभनेदेखि एकजना अहिले ब्याङ्कको रिटायर कर्मचारी हुनुहुन्छ, उहाँ हामीसँग जोडिनु भएको छ बिरुवा रोप्नलाई, अहिले बिहान बिहान उहाँ जोडिनुहुन्छ, रोप्नुहुन्छ। त्यो उहाँ पनि जोडिनु भयो हाम्रो फेसबुकमा हामीले हालेको फोटोकै आधारमा।
हजुर
अब उहाँले पनि फोटो हाल्नुभयो, उहाँले फोटो हालेपछि यति दङ्ग हुनुहुन्छ उहाँ, 75 इयर्स 75 वर्षको मान्छे हुनुहुन्छ उहाँ, यति खुसी हुनुहुन्छ उहाँ। हिजो मलाई सुनाउनु भयो, पागलजी मेरो अमेरिका बस्ने साथीले पनि मेरो फोटो हेरेर नि बिरुवा रोप्दै गरेको, यस्तो मलाई भन्यो, ओहो त त यस्तो बिरुवा रोप्न थालिसकेछ रिटायर भएपछि, हामी त्यहाँ के त्यतिकै बोर भएर बस्यौँ त कस्तो रमाइलो गर्दो रहेछ त्यहाँ चाहिँ भनेर भन्थ्यो। आज भेटेको आज फेरि उहाँले भन्नुभयो, ए 3जना साथीले मलाई फोन गरे यस्तो यस्तो गर्दो रहेछ, एकजना साथीले त ल म पनि मेरो घरको छेउछाउमा बिरुवा रोप्न चाहन्छु, के कति खर्च लाग्छ कस्तो लाग्छ भनेर भन्नुभयो होइन।
हजुर
त्यसो हुँदाखेरि एकदम नै यसको ठुलो रोल छ, यसले एकदम नै छ। अब युट्युब चाहिँ म त्यो चलाउन जान्दिनँ त्यस्तो होइन, युट्युबबाट चाहिँ मैले यसलाई त्यति धेरै गर्न सकेको छैन।
हजुर।
अब टिकटक फेसबुकहरूमा चाहिँ हाल्छु, यसबाट अनि मान्छेहरू प्रतिक्रिया दिनुहुन्छ, मान्छेहरूले यसबाट चाहिँ जोडिनुहुन्छ, यसको ठुलो योगदान छ, ठुलो then छ, यसको
सार्वजनिक सञ्जालको सही प्रयोग भइरहेको छ।
महत्त्व छ, एकदम नै यसको महत्त्व छ, प्रयोग सहयोग भइरहेछ।
धन्यवाद पारुल क्षेत्रीज्यू, यस कार्यक्रममा आई हामीलाई समय दिनुभएकोमा र हाम्रो भित्री जिज्ञासाहरूलाई मेटाइदिनु भएकोमा म भित्रै मनदेखि यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि। अब यो तपाईँ पनि हाम्रो अभियानमा जोडिनुभयो, किनभनेदेखि तपाईँहरूको यो च्यानल मार्फत चाहिँ धेरै मान्छेले हेर्न पाउनुहुन्छ होइन। एउटा कुरा मैले यसमा जोड्न पनि चाहन्छु, हामी कम कस्टमा बिरुवा रोप्न चाहन्छौँ। अघि मैले भनिसकेको थिएँ भने म चाहिँ यो तपाईँको च्यानल हेरिराख्नु भएको महानुभावहरूलाई म के भन्छु भनेदेखि तपाईँहरू पनि आफ्नो घरको गमलामा पोलिब्यागहरूमा बिरुवाहरू लगाउनुहोस्। त्यो बिरुवाहरू तपाईँहरू हामीसँगै आएर बाटोमा खन्न सक्नुहुन्न, तपाईँहरू मिहिनेत गर्न सक्नुहुन्न, तर आफ्नो घरमा 5वटा बिरुवा लगाउन सक्नुहुन्छ गमला पोलिब्यागमा। र त्यो बिरुवाहरू 4-5 फिटको अग्लो भइसकेपछि तपाईँहरूले हामीलाई सहयोग स्वरूप दिनुहोस्, हामी त्यसलाई उचित ठाउँमा रोप्छौँ, जसको कारणले गर्दाखेरि त्यो छिट्टै हुर्किन्छन् र कस्ट पनि कम लाग्छ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। र तपाईँले यो बोलाइदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो होला? हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्य भनेको मानिसहरूका जीवनका यात्रा, सङ्घर्ष, कथाहरूलाई अगाडि सुनाउँदै लग्नु र धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्रको महिमा, इतिहासलाई विश्वसामु चिनाउनु हो। र यसै क्रममा हामी यो कार्यक्रम बनाउँदै लग्नेछौँ। हजुरहरूलाई केही जिज्ञासा भए कमेन्ट, लाइक, सेयर गर्न नबिर्सिनुहोला र यस्तै कार्यक्रम हेर्नका लागि बराह दर्शन युट्युब च्यानल तथा फेसबुक पेजलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। क्यामराम्यान धीरेन शाह र म प्रस्तुता श्रीसा भण्डारी यहाँहरूसँग बिदा लिन चाहन्छु। जय धरणी, जय बरा, जय गुप्त बरा,